एकछिनको लागि म उदाहरण दिएँ तपाईँहरूलाई, दुईटा आँपको बिरुवा दिएँ मैले, यो एउटा उदाहरण सम्झिनुहोस्। दुईटा आँपको बिरुवा दिँदाखेरि एउटा तपाईँले छिमेकीको बारीमा लगेर रोपिदिनुहोस्, एउटा तपाईँको आफ्नै बारीमा रोप्नुहोस् त्यो आँपको बिरुवालाई। भनेपछि तपाईँले त्यो आफ्नो जग्गामा रोपेको आँपको बिरुवालाई खासै वास्ता गर्नु भएन, तर छिमेकीको बारीमा रोपेको तपाईँले नै रोपिदिएको त्यो आँपको बिरुवालाई चाहिँ जल मल हाल्दै, कहिले पानी हाल्दै, गोडमेल गर्दै त्यो हुर्काइदिनु भयो भने अन्तिममा के हुन्छ नतिजा भन्दा आफ्नो बारीमा रोपेको, यो आफ्नै हातले रोपेको आँपको बिरुवा कचल्टिएर किरा लागेर सामान्य यसो पोथा मात्रै हुन्छ। त्यो छिमेकीकोमा आफैले रोपिदिएको पानी मलजल लगाइदिएपछि त्यो ठुलो बढेर जान्छ अनि अन्तिममा धेरै फल्छ। छिमेकीको बारीमा रोपिदिएको आँप आफ्नोमा त गोडमेल गरिएन, दुई चारजना फल्छ, तर अन्तिममा फलिसकेपछि तपाईँले कुन चाहिँ टिपेर खानुहुन्छ? छिमेकीको त गोडमेल गरिन्जेल मात्रै हो, फल लागेपछि त खाने त छिमेकी नै होइन। आफ्नोमा भएको पो आफ्नो ढुक्कले यो मेरो आँपको रुख हो भनेर टिपेर खानु पाइयो त। छिमेकीको त हुर्काउने बढाउने मात्रै हो, फलेपछि त उसले शासन चलाउँछ, यो मेरो आँपको रुख हो, त्यो को छेउमा आउने भनिहाल्छ। अनि अन्तिममा आफ्नै रुखको आँप खानुपर्छ। त्यो भने जस्तै अहिले हाम्रो के भइरहेछ स्थिति भन्दा त्यो आँपको रुख जस्तै एबिसिडी पार्टी भनेको अर्काको बारीमा रोपेको आँप जस्तै हो। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा, घन्टी, नयाँ शक्ति, यी विभिन्न पार्टी भनेको हामीले अर्काको बारीमा रोपिदिएको आँप जस्तै हो। त्यो पार्टीमा लागेर काँधमा काँध हालेर चार तरे झन्डा बोकेर हँसिया हथौडा सूर्यको झन्डा बोकेर जति कुदे पनि गोडमेल त्यो पार्टीलाई गरे पनि अन्तिममा 5 वर्षमा जितेर फल खाने त ती शासकहरू नै हुन्छ, होइन? आफ्नो त आफ्नो बारीको आँप भने जस्तै आफ्नो सङ्गठन मूल घर त मङ्गोल नेसनल अर्गनाइजेसन हो, यसलाई चासो दिँदैनौँ न हामी, नदिएपछि अनि नतिजा त्यस्तै खालको आउँछ। अनि फेरि हामीले नै खोइ मङ्गोल नेसनल अर्गनाइजेसन त जित निकालेन भनेर सबभन्दा अगाडि त्यसरी भन्ने चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई व्यवस्था गर्नेहरू हुन्छ। त्यो भएर पनि अब तपाईँ हामीले चाहिँ अर्काको बारीमा फलफुल गोडिदिने काम गर्नु हुँदैन, आफ्नै बारीमा आफ्नै तुलफुलमा गर्नुपर्छ। भनाइको मतलब हामीले हाम्रै मूलघर मङ्गोल नेसनल अर्गनाइजेसनमै अब हामीले साथ सपोर्ट गरेर भौतिक हुन्छ, नैतिक समर्थन, विभिन्न समर्थन छ नि त, आर्थिक समर्थन, आर्थिक सपोर्ट भयो, योगदान होइन, विभिन्न जे गर्नु छ हाम्रै मूलघर मङ्गोल नेसनल अर्गनाइजेसनमै गरियो भने मात्रै हामीले फल खानु पाइने हो।